जनैपूर्णिमाको दिनमा यहाँ मेला पनि लाग्दो रहेछ है। तपाईँ पनि यतैको हुनुहुन्छ नि होइन?
हजुर, यतै।
ठाउँ त निकै रमाइलो लाग्यो कि।
हजुर, एकदमै रमाइलो छ, एकदमै रमणीय ठाउँ छ, साह्रै राम्रो छ, एकदम आनन्द यहाँ बस्यो।
रमणीय ठाउँ। हजुर। चार तल्लामा रहेछ है। एकछिन यहाँ भ्यू टावरतिर आएको पुरा पसिना पसिना भएछ होइन भाउ? यहाँ छ त पिकनिक स्पट दायाँ बायाँ, अब रुखको मुनि पनि।
Correct.
माथि भ्यू टावरतिर जान लागेको, तर अगाडिको बाटोबाट जाँदाखेरि अलिकति लामो घुम्नुपर्ने, तर यहीँबाट जानु मिल्ने रहेछ कि खास। त्यही भएर हामी यहीँ आगन्तुकको माथिबाट चाहिँ नि सिँढी चढ्दै जान्छौँ। यता सलल्ल झर्ना पनि आइरहेको छ। अब हामी सिँढी चढ्दै माथि उकालो लाग्दैछौँ। यता झर्ना बगाइदिएछ, आर्टिफिसियल भयो। तर यो सिँढीहरू चढ्दाखेरि चाहिँ नि हामीलाई बानी नभएर होला थाक्ने है। हाइटमा। माथि पनि अर्को गेट रहेछ यो। मन्दिर पनि छ है।
हजुर, यता यहाँबाट 5 मिनट माथि चाहिँ हजुर भ्यू टावर छ।
हजुर।
त्यहाँबाट फेरि त्यही बाटो रिटर्न आएर 2 मिनट तल पुगेपछि मन्दिर गोसाइकुण्ड मन्दिर।
मन्दिर छ।
त्यहाँबाट हजुरको हामी फेरि गेट नम्बर 1 तिरबाट आउनुहुन्छ।
यहाँबाट आउँदा नि भयो उता?
यहाँबाट फेरि हजुर, यहाँबाट आउँदा हजुरको फेरि उकालो चढेर आउनु पऱ्यो, त्यहाँबाट आउँदा सिधा हुन्छ। हजुरलाई अब कति वर्क गर्नु मन लाग्छ।
सिधा। ल हुन्छ, हस्, thank you है।
हस्, Welcome sir.
तपाईँको युट्युबमा नि आउँछ है यो।
हस्, thank you sir.
हस् त। यता माथिको गेटबाट निस्किनु बित्तिकै यस्तो सिँढीहरू आउँदो रहेछ। यो चाहिँ नि भ्यू टावर जाने ठाउँ। यहाँ एउटा गोसाइकुण्ड टेम्पल पनि रहेछ कि, गोसाइकुण्डको मन्दिर भनेको छ। अब यहाँबाट धेरै हिँड्नु पर्दैन, 2 मिनट तल भनेको छ। अहिले हामी माथि जान्छौँ, पहिला हेर्दै गर्नु होला भिडियो। यता यहाँ चाहिँ नि एकदम स्टेप स्टेप। अब यता माथि पनि रहेछ, हामी टुप्पोमै चढ्छौँ, माथि नै पुग्छौँ होइन, आइ त हाल्यौँ। यहाँ यो पिकनिक आउनु पनि यो स्टेप स्टेप बनाइदियो होला, यो गजब ठाउँ रहेछ। ल पिकनिक आउँदा नि हुने रहेछ है यहाँ धुलिखेलमा होइन, स्टेप बनाइदिएछ। अब यहाँको भ्यू टावर यही नै भयो। अब हामी एकैछिनमा माथि चढ्दैछौँ। यहाँ चाहिँ सानो सानो मन्दिर पनि रहेछ, घुम्ने ठाउँ पनि रहेछ। हेरौँ उता, यो चाहिँ एक चक्कर लाउने ठाउँ रहेछ। यहाँ कस्तो देखिँदो रहेछ माथिबाट?
एकदम राम्रो देखिन्छ।
राम्रो देखिन्छ है। ल यस्तो सिँढी चढ्दैछौँ हामी, छोरा अगाडि अगाडि। चार तल्लामा रहेछ है, म पनि चढ्दैछौँ यहाँ। हामी काठमाडौँबाट आउँदाखेरि आउने बाटो पनि देखिँदो रहेछ यहाँबाट, हल्का देख्न सक्नुहुन्छ अहिले। अब भ्यू टावरको हाइट चाहिँ नि कम भइसक्यो भनौँ न, यहाँ रुखले ठ्याक्कै छेक्यो। रुखहरू सायद यो पहिला यति ठुलो थिएन होला, अब चाहिँ ठुल्ठुलो भयो। अब हामी चढेर आएको सिँढी चाहिँ यही नै भयो। अलिअलि हुस्सु लाग्दो रहेछ यहाँ, चिसो चिसै छ। अब घाममा हिँड्यो गर्मी, नभए चिसो। भ्यू टावरको हाइट भने अलि नपुग महसुस भयो मलाई। ल हामी एकछिन यहाँ भ्यू टावरतिर आएको, पुरा पसिना पसिना भएछ होइन भाउ? पसिना आउनु पनि पऱ्यो होइन? सनलाइट पनि बिहानको एकदम पारिलो घाम चाहिँ नि गजबले। अब देख्न सक्नुहुन्छ यो डाँडाको टुप्पो टुप्पोमा एकदम खेतबारी गरिरहेछ त्यहाँ। त्यहाँ पानीको मुहानहरू होला, नभएदेखि त कसरी बाली उब्जिन्छ र होइन। हुन त अहिले पानी सानी परिरहेको छ। ल अब हामी यो टावरबाट झऱ्यौँ। तल जाने होइन, यही एक राउन्ड लगाउने होला नि। यहाँबाट तल पनि जानु मिल्दो रहेछ। यो कता जाने होला खोइ, यो चाहिँ नि हामीलाई ठ्याक्कै थाहा भएन है। यहाँबाट हामी चाहिँ नि सायद यहाँ पिकनिक स्पटहरू त्यस्तै केही होला है। यहाँ अलिकति तलसम्म जानु मिल्छ, तर हामी चाहिँ नि गएनौँ यहाँबाट अहिले। हामी चाहिँ नि भ्यू टावरमा चढिवरी फर्क्यौँ। अब भ्यू टावर चाहिँ नि यहाँ पछाडि भयो। अहिले रुखले गर्दा रुख अग्ला अग्ला भएछन्। यता यो अघि पनि भने यताबाट जाउँ होला भाउ, पिकनिक स्पोट छ यहाँ। यहाँ चाहिँ चट्ट ढुङ्गाहरू बिछाइदिएछ, यहाँ छ त पिकनिक स्पट दायाँ बायाँ। अब रुखको मुनि पनि अब शीतल चाहियो भने शीतला, नभए घाममा बस्नु पनि मिल्यो। जे होस् यहाँ स्टेप स्टेप गरेर राखिदिएछ यहाँ पिकनिकको लागि। अब यो धेरै नाचेर होला, यो काँसहरू नै छैन हेर्नु बिचबिचमा है पिकनिक आएर। यता ल पिकनिकको लागि सम्पर्क गर्नु पर्यो भनेदेखि यहाँ नम्बर पनि राखेको छ है। सायद यो बुकिङ गरेर आउनुपर्ने होला। नम्बर चाहिँ नि यो भयो। पिकनिकको लागि यहाँ किचन बनाउनको लागि यहाँ दुई ठाउँमा चाहिँ नि यो छाना छाना लाएर चट्ट तल वासरुम पनि छ, तारो पनि छ, सायद पानी पनि होला। यहाँ पाइपहरू लगाएको छ माथि ट्याङ्कीदेखि हामीले। अब यहाँ पानी सानी पऱ्यो भने नि टेन्सन भएन नि त, यो पार्टी जस्तो बनाइदिएपछि। लभ सिम्बल, अनि यहाँ चाहिँ पिङ खेल्नेहरू पनि रमाइलो। ल यता चाहिँ नि यो पार्टी किचनको लागि भयो। लभ सिम्बल छ, लभ सिम्बलमा चाहिँ नि खासै त्यस्तो डेकोरेसन केही पनि छैन। ल उहाँहरू पिङ खेल्दै हुनुहुन्छ, रमाइलो है। अझ अगाडितिर हेरेर साह्रै रमाइलो छ है। रूपमा छोटो आउने भयो भनेको नि हुन्छ नि हालिदिँदा होइन। त्यही त यहाँको देखाउन त हो नि होइन, तर पनि ठिकै छ। ल यहाँ झोला पनि रहेछ, झोला भन्ने कि पिङ भन्ने, पिङ होइन। जे होस् पिकनिक आउनलाई चाहिँ नि यहाँ बुकिङ गरेर आउनुपर्ने रहेछ। अन्त ठिकै हो, सरसफाइ यताउतिको लागि व्यवस्थाको लागि ठिकै हो। कहिलेकाहीँ आयो ठाउँ नपाउला, बुकिङ गऱ्यो भने ढुक्क भयो नि त। यताबाट माथिसम्म जाने बाटोहरू पनि रहेछ, गाडीहरू गुड्दै। हामी यहाँ मुनि चाहिँ एउटा गोसाइकुण्डको मन्दिर छ अरे, अब त्यतातिर लाग्दैछौँ। यता माथि भ्यू टावरबाट फर्किँदै पसिनाले त यहाँ पुरा भिजेछ त हाम्रो है, पुरै भिज्यो। यो पसिना निकाल्नु त बहुत गाह्रो हो नि त, अहिले त मजाले निस्क्यो होइन। त्यही देखेको त्यही मन्दिर होला। यहाँबाट मन्दिरतिर लाग्दै यहाँ पनि सल्लाहको रुखहरू नै हो यो सबै, तन्नै रहेछ है सल्लाहको जङ्गल। अक्सिजन चाहिँ नि आज तन्न खाने भयो हामीले होइन। यहाँको जङ्गलमा जहाँ पनि अक्सिजन त भइहाल्छ। यहाँ पनि पिकनिक स्पटहरू पनि बनाइदिएर रहेछ ठाउँ ठाउँमा। यो गोसाइकुण्डको मन्दिर छेउमा आइपुग्यौँ अब। ए यहीँ देखियो नि अब है। यो अलिकति यो जङ्गलको बिचमा भएर खासै टाढाबाट नदेखिँदो रहेछ। गेट चाहिँ यही भयो मन्दिरको प्रवेशद्वार। यहाँ चाहिँ पोखरी पनि बनाइदिएको छ। गोसाइकुण्डको पोखरी हो होइन। हजुर, हामीले त आजै थाहा पायौँ यहाँ। हो, थाहै छैन त।
यो त एकदमै पुरानो हो नि।
ओइ हो है।
हजुर।
कहाँबाट आउनुभयो?
ए हामी ललितपुरबाट है।
ए यो त आजको होइन नि त।
हो है, हामी अब कतिलाई गोसाइकुण्ड पुग्न गाह्रो हुन्छ होइन, अब नसक्नेहरूको लागि चाहिँ नि यहाँ एकदम राम्रो कुरा हो।
हजुर।
यहाँ एकदम सङ्लो पानी नै रहेछ।
मेला लाग्छ पछि ठुलो, अब पछि पूर्णिमामै।
ए हो, ए जनैपूर्णिमाको दिनमा यहाँ मेला पनि लाग्दो रहेछ है।
हजुर हजुर लाग्छ।
हजुरहरू यतैको हुनुहुन्छ?
हामी यहीँको बासिन्दा नै हो।
ए यहीँकै हुनुहुन्छ है। मैले यो युट्युबमा हालिदिन्छु तपाईँहरूको होइन। भनेपछि जनैपूर्णिमाको दिनमा यहाँ मेला लाग्छ।
लाग्छ।
ए ल ठिक हो। त्यतिखेर चाहिँ नि यो सबैको लागि एउटा चाहिँ नि म्यासेज पनि। तपाईँ पनि यतैको हुनुहुन्छ नि होइन?
हजुर हजुर यतैको।
ए ठाउँ त निकै रमाइलो लाग्यो कि।
हजुर एकदमै रमाइलो छ। अब यता यो कुण्डभित्र कुटी छ, बाबाजी बस्नुहुन्छ हरेक दिन।
हजुर, ए बस्नुहुन्छ है।
हजुर
अरू थप केही भनिदिनुहुन्छ कि यहाँको बारेमा?
यहाँको बारेमा त्यही हो, एकदम राम्रो छ। अलिकति माथि गयो भने पिकनिक स्पोट छ, यहाँ टावर छ।
छ। भ्यू टावर त हामी पुगेर आयौँ है।
पुग्नुभयो? ए
पुगेर आयौँ।
यतापट्टि नैनी सारङ्गी छ,
यता नैनी सारङ्गे छ, गुरुकुल।
ए यता माथि।
हजुर त्यहाँ अब गुरुहरूको अब त्यो त्यहीँ उयो
ए
बटुकहरू बस्नुहुन्छ।
हुन्छ, बटुकहरू पस्नुहुन्छ यहीँ।
ए
अब पढाइ नि सबै यहीँ हुन्छ।
ए यहीँ हुन्छ।
हजुर एकदमै रमणीय ठाउँ छ, साह्रै राम्रो छ, एकदम आनन्द।
रमणीय हजुर।
यहाँ आएर बसेपछि त सबै चिज बिर्सिन्छ।
हो ल, यहाँहरूसँग भेट भयो, खुसी लाग्यो है।
हजुर हजुर, हस्।
हस् त।
हस्।
अब सायद यो युट्युबमा देखेर पनि मान्छेहरूले थाहा पाउँछ नि त जनैपूर्णिमाको दिनमा मेला लाग्छ भनेर। ल छोराले घन्टी बजायो। छोरासित घुमघाम गर्दैछौँ अहिले हामी यहाँ। जय हनुमानजी।
राम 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 के राम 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 के।
कि जय। ओहो, यहाँ त गजबको रहेछ त यो। 108 त होइन, 64। ए ओके, यहाँ चाहिँ नि 64 पनि बनाएर रहेछ शिवलिङ्ग। हामी यहाँ 64 पनि घुम्छौँ यसरी होइन,
राइट भन्छ
राइटै हो यसरी। ल
नबुझ्नेलाई राइट के
राइट कि लेफ्ट होइन? ल ठिक छ।
विष्णु महेश्वर।
ल अब कताबाट राइट, यो घुम्दाखेरि छुट्ने रहेछ त यो।
त्यही त, यस्तो यस्तो सिधा
बरु यो बाटो चाहिँ नि अलिकति यो नछुट्ने हिसाबले बनाइदिनु भएको भए अझै उपयुक्त।
मैले गर्दा नछुट्ने नै हिसाबले बनाएको छ। यी हेर्नु, सिधा नै छ दाहिने।
त्यही त, यो एउटा घुम्यो यो बिचको छुट्ला भन्ने कि होइन, यो
ए त्यही त नि, अब यहाँ छोडिदिएर यसो
यो चाहिँ नछुट्ने हिसाबले जस्तो पशुपतिमा बनाएको छन् नि त्यस्तो भएको भए अझै नछुट्ने थियो कि भन्छु है। अरू त अब जान्दैन होइन के छ, यस्तै बनाउनु पर्ने पो हो कि न।
मिलेर होइन, हामीले मिलाएर घुम्यौँ भने मिल्छ कि जस्तो लाग्यो।
ए आज यो कालो रङ लगाउने। ल जय शम्भु। ल तपाईँहरूको नि युट्युबमा हालिदिन्छु है त मैले। यहाँको अलिकति प्रचार प्रसार चाहिँ नि मबाट जे हुन्छ त्यो गरौँला। ल जय शम्भु। हामी चाहिँ नि यो 64 घुमिवरी निक्ल्यौँ। एकदम रमणीय ठाउँ रहेछ यो। अहिले आगन्तुक रिसोर्टमा हामी बसिरहेको, अनि यस्तो यस्तो घुम्ने ठाउँ छ, तपाईँहरू घुम्न जानुभयो भनेर सोध्नुभयो। अनि त्यसपछि ल एक चक्कर लगाएर आइहाल्छौँ नि त भनेर हिँडिहालेको। ल यता कृष्णको मन्दिर। जय शम्भु। ल यहाँ छोराले जल चढाउँदै। ल जय शम्भु। असम रहेछ हजुर। जय शम्भु, जय शम्भु। ल हामी हनुमान मन्दिर स्थान प्रवेश गर्दैछौँ। जय हनुमानजी की। ल हनुमानजी मन्दिर परिक्रमा गऱ्यौँ भित्रबाटै। ल जय हनुमानजी की जय। यहाँको हल्का अब गोसाइकुण्डको मन्दिर परिक्रमा भनेर आयौँ हामी, गऱ्यौँ परिक्रमा गरी पनि हाल्यौँ। यहाँ चाहिँ नि बाबाजीहरू बस्नु हुँदो रहेछ, बाबाजीहरू बस्नुहुन्छ जहाँ चाहिँ नि यहाँ चाहिँ नि आगो बालेर होम गर्ने ठाउँ रहेछ। यो होम गर्ने के भन्ने के भन्ने अब यो।
मसँग यो सब इतिहास छ पृष्ठभूमि सबै।
ए हुन्छ, ए हुन्छ, ल हस् धन्यवाद है। ल अब हामी फर्किँदैछौँ। एक राउन्ड घुम्दाखेरि त्यहाँ रमाइलो लाग्यो के अरे, घुम्दै गर्दाखेरि टाइम गएको पत्तै भएन। यहाँ चाहिँ नि भिउटावर र मन्दिर घुमघामको दिन्छु। हस् त बाई।
लाइक सब्सक्राइब सेयर गर्नुभएको छैन भने जरुर गरिदिनु होला। हस् त, बाई।